आज चाहिँ हामी केटाहरू भएर बल्छी खेल्न गएको थियौँ। भर्खर त पानी पर्न स्टार्ट भएको छ, के माछा मार्ला, त्यही माथि खोला पनि धमिलो छैन भनेको त केटाहरूले त खतरा ठुल्ठुलो बाम पो मारिदिएर। के हामीले यो दिउँसभरि खोलामा बसेर चाहिँ 50वटा जति बाम माछा मार्न सकिएला त? त्यो थाहा पाउनलाई चाहिँ हजुरहरूले फुल भिडियो हेर्नुपर्ने हुन्छ है त। Hello everyone, welcome to my vlogs. अनि आज चाहिँ भिडियो नहालेको पनि धेरै नै भइसकेको छ, 4 महिना कि 7 महिना, 4-7 महिना कति भएछ। अनि आज चाहिँ हामी माछा मार्नलाई जान लाग्यो है। भिडियो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला तपाईँहरूले। टक्क यता ब्याग स्याग भिरेर अनि आज चाहिँ माछा मार्ने चाहिँ हामीले बल्छीमा है त केटाहरू, बल्छी खेलेर चाहिँ माछा मारिन्छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। अब चाहिँ हामी हिँड्न लाग्यो यहाँबाट। बल्छी चाहिँ हिजो भाइहरूले बनाएको थियो, अनि आज चाहिँ हामी 3जना भएर जान लाग्यो है त। ल गाइस, अब चाहिँ हामी हिँड्न लाग्यो है। बल्छी चाहिँ यहाँ छ हाम्रो, हिजो नै रेडी भइसकेको थियो।
नानी यो लिएर नि, यो बान्नेवाला म लिएर
यो
गरौँ होइन कि निहालो हो, के गरौँ हुन्छ। यही हुनु उहाँ भयो भने लगेर फाल्ने त होइन।
आजको मौसम चाहिँ हाम्रो गाउँतिर यस्तो छ है त। घाम लाग्ला जस्तो पनि छ, पानी पर्ला जस्तो पनि छ, तर पोल्न चाहिँ बहुतै पोलिरह। यो चाहिँ मेरो घर ग्याङ है। ठिकै छ आजको मौसम चाहिँ। के खा खिचिन्न त खुवाइदिनु यहाँ। अब क्यामेरा छ कि क्यामेरा? तपाईँको भिडियो हाल्दै थिएँ, यहाँ कमेन्ट आइरहेको थियो, कति सपोर्टिभ मम हुँदो रहेछ भिडियो बनाउन भन्दै थियो। खै खुवाइदिनु।
हामीले पनि त्यत्रो हान्ने होइन।
यो कस्तो चाहिँ गिलो छ त,
होइन, त्यहाँ बाहिर राखेको भएर नि त ओसिसक्यो।
ओसिसक्यो हो।
सानो कोदालो लानु पर्थ्यो यार, अनि गणेउला भित्र बस्छ माछा
कस्तो खालको चिकम हो यो?
सानो बाउको कहाँ
बाउसो पर्दैन के?
त्यहाँ के अर्को उ त्यहाँ छ। उठो भनेको होइन, कति चाहिन्छ र गढेको यी।
वाला र ढाल के हो के काम नि।
माग्दै हिँड्ने बानी है अन्त।
उहाँले गणेउला पुरै घाममा बढी लाग्यो।
कति मारियो होला माछा आज खै। ठुलो धमिलो भएको भए त मारिन्छ होला।
1-1.5 किलो मार्नुपर्छ।
ए बल्छीमा चाहिँ 1-1.5 किलो त सम्झिने हो।
त्यहाँ सिर्ने लास्ट त्यो अलिक बाघ पसन्द
हेरौँ केटा अब कति मारिन्छ।
ल्याम के ल्याम हान्ने कि बाघ बच्चाहरूलाई त।
घरबाट लाग्यौँ के अरे हामी अब। लगाइ अहिले चाहिँ हामी पसलमा आइयो। अनि यता विपिन हेलो भन्दै त ल।
अनि सोकोमा नदिया छैन कि जाइदेछु
यो हो माछा मार्न, अनि विशाल अनि म है त। बल्छी यहाँ छ, पसलमा आइयो भर्खरै, यसले फेरि भर्खरै खाना खायो कि कुर्दा कुर्दा आइरहन्। अब यहाँ चाहिँ खाजा यसो लिन लाग्यो दिउँसोको लागि, भोक लाग्छ नि त माछा मार्दाखेरि, त्यही भएर
जाइदेछु छैन ल जिग्री ब्रो
चाउचाउ सोचो लिएर जानु पऱ्यो।
ल सन्चो भयो है, ल है त।
कस्तो साह्रो गर्मी छ यार, आमामा घाम लागेन फेरि त्यही पनि उखुम डेन्जर छ कि गाइस।
हामी जे अनि त्यत्रो भयो नि त। अनि तिनवटा फ्रुटी एकदम ठिक छ त यार।
आमा के साह्रो यो मकै बारीले गर्दा पनि हो है।
सबै 60 150 रुपियाँ भयो नि ठ्याक्कै।
अब एकछिनमा चाहिँ हामी पुगिन्छ खोलातिर।
हजुर कतिवटा बाम परेको है त्यति बेला है।
त्यतिखेर मजा मजा
मस्त तल बल्छी थप्दै माथिबाट माछा लहर्दै आएर महेन्द्र उ गरेको त्यो त्यति बेला हामीले बल्छी राम्ररी हाल्न पनि जान्थेनौँ नि है।
सानोमा त कम मारिन्थ्यो।
त्यत्तिकै हाल्न नजानी नजानी गडेउला मिसाइ मिसाइ यत्तिकै हालिदिँदा नि कतिवटा माछा पारेर लिएर गयौँ कि हामीले त्यति बेला।
उसमा पनि पऱ्यो भने नि रेवाको बच्चा एउटा मैले सम्झिन्छु क्या।
अँ पहिला सुरुमा बाम पऱ्यो, अनि पछि पछि बाम रेवा के के बच्चा ठुला नि पर्थ्यो कि बाम नि। त्यत्तिकै माथि पौडी खेल्दै तल हाल्दै आएको नि त त्यति बेला हामीले। मस्त त्यति बेला पौडी खेल्न जानिएको त्यति बेला त धेरै जानिहालिएको थियो, सर्लक्कै सिकिहालिएको थियो।
म चाहिँ डुबेपछि जाने कि यहाँ त्यो गाडी निकाल्थेँ।
ल साथीहरू, हामी चाहिँ अहिले गँडौला खोज्न आयो है।
माछा पायो भने त यस्तै हो आफ्नो।
खोला यहीँ छ है, देख्न सक्नुहुन्छ तपाईँहरू, खोला यही हो गँडौला।
माछा नि गणेउला त बामभरि यति नपर्ला नि, गणेउला मजाले रहेछ ल।
केटाहरू चाहिँ गँडौला खोज्दैछन्। गँडौला त ठिक छ।
गणेउला हुने ठाउँदेखि मलाई च्याप्प च्याप थाहा हुन्छ कि।
ल
यति भएपछि गणेउला खायो नि पुग्यो कि अब।
विपिन भाइ चाहिँ खतरा मेहनती है। यो चाहिँ विपिन भाइ र हाम्रो गाउँतिरको विजय भन्ने एउटा, त्यसले भिडियो हेर्छ क्या गर्छ।
बल्छी नि लिनु
केटाहरू चाहिँ लास्टै मेहनती मान्छेहरू हुन्, सानैदेखिबाट एकदम हामीले भन्दा नि बढी दुःख गरेको मान्छेहरू।
यता यता कि
गँडौला खोज्दैछ हामी।
रोक्ने
टक्क यस्तो खेतमा हुन्छ है त। अब त छ्यापछ्याप्ती हुन्छ गडौला त।
मैले यहाँ राखेँ मैले झिकौँ कि अहिले।
प्लास्टिक यो चाहिँ यसमा गडौला हाल्ने।
खोज्न नपरोस्।
ल हामी चाहिँ अहिले खोलामा आयो गाइज। अघि गडौला सडौला हालेर टक्क रेडी बनाएर माछाको लागि आहारा बनाएर चाहिँ ल आइयो है त खोलातिर। यहाँ यो सुरुमा चाहिँ यति थापिन्छ, अनि त्यसपछि यहाँबाट त्यहाँसम्म हुन्न, त्यहाँबाट हो उहाँ माथि पहिरो गएको उता हो त्यहाँनिर थापिन्छ, अनि त्यहाँबाट यता माथितिर गइन्छ। ल गडौला हाल्न रेडी हुँदैछन् केटाहरू। गडौला कसरी हालिन्छ यहाँ हेर्नु सिक्नु है गाइज। कसरी यो बल्छी सल्छी बनाउने भन्दै हुनुहुन्छ के अरे, अब त्यस्तो उयोहरू त दिन सकिन्न, टाइम लाग्छ।
मैले पनि जान्दिनँ भन्न।
तपाईँहरूले युट्युबमा हेर्नु।
विपिन मैले पनि जान्दिनँ बनाउनु भन्न।
तेरो टाउको मैले त्यसै मैले जान्दिनँ, लामो किन नजान्ने यो हावा कुरा।
लामो होइन कि छोटो जान्नु पऱ्यो।
मैले जाने हो किन नजान्ने, बल्छी नगराएको मुला सानोमा। टाउको डेन्जर चिला हेर्छ अहिले के हो, यसरी हालिन्छ है त।
नुहाउनु पऱ्यो नि भाइ, विपिनले फेस वास लाउनु पऱ्यो।
टक्क यस्तो भी यु जस्तो बनाएर यु जस्तो हुन्छ। ल अहिले चाहिँ यो रेडी भइसक्यो है, थुक्न पर्यो।
बौसी सौसी चाइ।
ल बौसी सौसी चैट भनेपछि त ढिक्क हो। ल हालिदियो, फिक्स हो यसमा। ल एउटा गोरले 1 केजीको बाम पऱ्यो कि पऱ्यो, हल्लिसक्यो। त्यो ठाउँ दामी छ यार, यहाँ हेर्नु न कस्तो राम्रो छ टक्क। तर घामले लास्टै हानिरहेको यार, छाताले पनि केही हुन्न कि यस्तो घाममा फेरि, छाताले पनि छेक्दैन यो घाम, त्यस्तो कडा होला। यो उखुम के उखुम भनेको थाहा होला नि तपाईँहरूलाई होइन, उखुम एकदम धेरै ऱ्याप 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 पुरै। त्यसले चाहिँ उहाँ तल हाल्न है। हान्यो केटोले, पारे पारे हल्लियो हल्लियो। पश्चातमा दुइटा त पर्नुपर्छ यार। छवटा भयो है, छवटा हालियो केटा हामीले, छवटा बल्छी हालियो। एउटा हो उहाँ तल, एउटा दुईवटा तिनवटा नदेखेको रहेछ क्यामेरा। 1 2 3 4 5 6, छवटा भयो। अब यो चाहिँ लास्ट लास्ट के गरेर अड्काउँदै हिँडेस् क्या हो यो लास्ट सर्ट। कहाँ हाल्छ? हो उहाँ तल, अँ त्यहाँ ठिकै हुन्छ। लगातार छ है गाइज बल्छी, 1 2 3 4 5 6। हाल्नु गएको थियो लास्ट सर्ट है यो, 7वटा हो बल्छी हाम्रो।
यसमा परेछ होला।
हालिदियो ल, सबै बल्छी हाल्दा नि सकियो केटाहरू है।
अब चाहिँ
सातवटा थियो। अब चाहिँ हामी यहाँ दाजुभाइ भएर गफ लाउँदैछौँ। यो गफला
गफ भन्दा नि अब बाम पार्छन् भन्ने हो कि यहाँ अब भ्याट्टै हो अहिले त्यहाँ आएर बढे विधिको साँप जस्तो लौ न।
त्यहाँ खतरा छिरो भएछ त्यहाँ है।
त्यहाँ त्यो ऊ भयो नि त, डोजरले लगाइदिएपछि अनि भेलको भइहाल्छ नि, एकैतिर काट्दैछ त भेलको भइहाल्छ कि ठाउँ।
उसले आफै गएर बनाए जस्तो कि त्यस्तो भयो कि
अँ के छिरो टाइपको क्या है खतरा।
छेकिदिनु
खोलो आफै बने जस्तो कि।
अँ धेरै नै छिरो भएछ कि अलिक हल्का हल्का भए चाहिँ बल्छी उसान तिर हान्नु हुन्थ्यो नि त्यहाँ है।
उहाँ माथि कुर्ले यहाँ यस्तैमा पर्छ कि, यस्तै बेलुका हो कि माथि पर्ने।
अँ हो।
15 मिनट जति चाहिँ भयो हामीले थापेको।
जय महाकाली।
पऱ्यो है पऱ्यो, वे
ल
पऱ्यो भनेको त मायाम्बाको यार, फर्स्ट लटमा परेन यार गाइज। पऱ्यो भनेको यार माया झुक्क्यायो नि यार झारले है।
छिन पर भन्दा नि
यो चाहिँ सेकेन्ड थापेको है। उए छैन, खाएन यार, यो नजिकै भयो कस्तो भयो, यहाँ गहिरो छैन कि यो माथि नै पर्ला जस्तो लाग्यो है। दुईवटा झिकेको दुईवटामै परेन गाइज।
मैले पार्दैछु कि बाहिर गएन।
अब यसलाई एकछिन यहीँ थापिन्छ, दुई तिनचोटि विचार गरिन्छ अनि माथि गइन्छ। थर्ड है, थर्ड गयो गाइज। ऊ ए मा के भएको हौ, पर्दैन त यार, फर्स्ट लटमा त नपर्ला जस्तो छ त गाइज यार।
गडेल चाहिन्छ है
तिनवटामा परेन यार। गडौला छ, खाएकै छैन हौ गडौला है, खाएन खाएन। तिनवटामा परेन फर्स्ट लट। पर्दैन त गाइज फर्स्ट लटमा त के भएको। तिनवटा, अब चारवटा बाँकी छ। फर्स्ट लटमा त खुलित्तमै हुन्छ क्या हो।
मैले नजिक नभएको।
ऊ यो झार परेर रहेछ कि, यो झार त्यही भएर। यो चाहिँ चौथो है। पार पार झारै हो। वे पऱ्यो, वे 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 वे।
मा के भन्छु भनेको के तेरो दाइले?
हैट, विपिन भाइ सही हो, डेन्जरै ठुलो सेक्यो।
विपिन भाइ ए यता हेर, मार्शल तेरो दाइले फर्स्ट झिक्छ के
आमामामा, ए लक्की, वे लक्कीको नि बाउ हो क्या यो त यार। माछा त यसलाई फाप्दो रहेछ के। पर्यो है गाइज, चौथोमा पर्यो।
मासाला।
हल्लाइरहेको थियो कि अघि नै।
विपिन भाइ
दामी पर्यो यार, ठुलै यार। हैट मिठो परेको है। पत्ती ल्याउने हो र।
पर्दैन।
हैट बबाल बबाल गाइज पर्यो है।
मैले त्यस
फर्स्ट लटमा तिनवटा झिक्दा परेन, चारवटामा पऱ्यो है त।
बवाल पऱ्यो है,
राम्रै पऱ्यो फेरि, सानो पर्न भन्दा ठुलै पऱ्यो बरु, एउटामा पऱ्यो ठिकै भयो, खुसी लाग्यो, बोनी भयो फर्स्ट।
राम्रै पऱ्यो। बोनी भयो नि त।
ल बिस्तारै बिस्तारै।
आशा लाग्छ कि यस्तो भयो भने होइन,
सुरुकै लटमा एउटै परिदियो भने
पर्दैन भने नि आशै लाग्दैन नि त फेरि
सुरुकैचोटि नै ह्या भने जस्तो हुन्छ, कसैको त पर्दैन क्या दुई तिनचोटि थाप्दा पनि।
अनि
फर्स्ट लटमा ल बोनी भयो गाइज, ढुक्क मारिन्छ ल आज।
पारेको कसले देखा भनेको
उता पारेको देखा भन्दै हो।
पारेको देखाएको हुन्छ नि, पारेको देखाउनेहरू गाइज।
अब यो चाहिने हो क्या?
यो चाहिँ पाँचौँ है। पर्छ क्या हो?
पऱ्यो
वे वे पऱ्यो पऱ्यो, वे पऱ्यो यार, वे पऱ्यो। के भएको?
के तेरो दाइले त्यसै मासाला माछा हान्छ भन्दैन कि भाइ।
सेक्यो सेक्यो। हैट माऱ्यो है माऱ्यो है गाइज, फेरि पनि आयो।
बवाल है।
देखा माछा मार्ने मान्छेलाई
खोइ यस्तो सिधा गरेर बनाउनु,
बनायो के?
सिधा गरेर बनाउनु, सिधा गरेको नि हाल्नु पर्थ्यो।
हैट कडा कडा सेकेन्डमा नि दुईवटामा पऱ्यो है।
खोइ मेरो फोन खोइ, मेरो फोनले बनाउनु, सिधा बनाएर बनाउँदै बनाउनु।
फर्स्ट लटको दुईवटामा पऱ्यो,
खोज्नु नि भाइ।
अझै तिनवटा झिक्न बाँकी नै छ।
मलाई
कति यो छैटौँ होइन, छ होइन,
सातौँ हो यो।
छ छ हो छ।
छ हो, छ छ है त यो।
विपिनले तिनवटा
पऱ्यो पऱ्यो पऱ्यो,
खै क्या हो
मार्यो है, मार्यो
तान तान तान।
पऱ्यो मा पऱ्यो।
मार्यो परेन यार यसमा चाहिँ है।
वे परेन यार, परेन, दुईवटा पऱ्यो। अब लास्ट एउटा बाँकी छ है।
कस्तो भिडियो बनाउने थाहा गयो यार अलिकति
छ छ फिक्स छ, हाल
पर्छ।
हाल पर्छ क्या ढुक्क, त्यहाँ हल्लाइराख होला नि त, त्यहाँ हेरौँ के गर्छ।
हाल पर्छ कि।
दुईवटा चाहिँ पऱ्यो है, सातवटा छवटा झिक्दा अब यो चाहिँ यसले झिक्छ।
अब यसमा परेन है। यसमा परेन अन्त बोक्सै भन्छन् केटाहरूले मलाई यार।
परेन भने बोक्सै भन्छन् धिरा अब त।
यसमा परेन अन्त बोक्सै भन्छन् केटाहरूले।
पर्छ पर्छ ढुक्क हो, टाइम छ त, किन आत्तिने। पऱ्यो है, पार्यो है विपिन भाइले। उही यो झारले बिजोग बनायो के, झार रहेछ कि।
यस्तै भन्ने भयो केटाहरूले मलाई यार।
पर्छ पर्छ, सातवटा सातवटा झिक्यो केटा, दुईवटामा चाहिँ पऱ्यो है त।
मेरो टाउकोमा फाल्दैला छ एकछिन। ओए बामै भनेको
ओए लौ कस्तो झुक्कियाएको यसको त, झारै झारले झुक्किएर त्यो त कहाँनिर फालेको छु।
ए आमा यसो त गढेलो नि खाएकै छैन अझै।
सेकेन्डको फर्स्टमा नि परेन यार सेकेन्डको। के भयो यहाँनिर? ओए ठाम गतिलो भएन जस्तो, ठाम भएन क्या ओए यार।
ओ बाउ चाहिँ हो केटाहरू
ओए ओए ठाम भएन क्या के यहाँ
काम भन यो
काम भएको माछा
यस्तो। सेकेन्ड लटको थर्ड है त्यो। केटा पर्छ क्या त। ओम जय जगदीश हरे। पऱ्यो क्या, पर्छ है पर्छ, पार्नुपर्छ। कसरी यार यत्रो हल्ला यार, पर्दैन यार, पराउँदिनै हो क्या म।
नेर हिँड त्यसलाई तँलाई।
गैँडा खै गैँडाले त
रुक त होइन, रुक हाल्दिस् त्यसलाई।
हालेन कि गैँडालाई भएन कि गैँडालाई मिलाएर नहालेर नि हो कि मैले।
ल यो चाहिँ सेकेन्डको 5 गाई। धेरै हात्दैछ यो चाहिँ हुन्छ।
लड्यो यार विपिन यार, बङ्सीला यार।
तान्यो तान्यो तान्यो
अच्छा झन् त्यस्तो तानेको
तान्यो तान्यो,
यस्तो झन् लड्दै पढ्दै आएको ले एउटा गँडैलो त्यहाँ झिक्यो।
ढुक्क फिक्स भनेको होइन।
यस्तो लड्दै हेर्न विपिन यार, यहाँ ताने कहीँ पर्दैन यार।
गणेला हालिन्छ अब गाई चाहिँ फेरि। छैटौँ ल यो चाहिँ छैटौँ है त, छैटौँ पऱ्यो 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 पऱ्यो। देखा दे त। ए बामसुतुली।
विपिन हेर्न यार,
फर्के
ल दामी पऱ्यो यार गाइज, पर्दैन पर्दैन भनेको झन् ठुल्ठुलै परिदिन्छ त यार।
कसले पारे हो भन्न?
तेरो दाइले
पार्यो है पार्यो नि।
पार्यो। सेकेन्ड लटमा जम्मा एउटा पऱ्यो गाइज। अब यो थर्ड लटको फर्स्ट है त, थर्ड लटको फर्स्टमा त के हो पनाउँथ्यो नि ला, फर्स्टमा त कहिले आएन ल।
ल फेरि हाम्रो बिपिन दाइ झिक्न गइसकेको छ। मासालाई पर्दै पर्दैन यार, के भएको?
बल्छी चाहिँ हाम्रो यसरी छ त, सट्ट सट्ट टक्क माथि यहाँ छ टक्क, त्यहाँ भर्खरै हाल्यो केटाहरूले। थर्ड लटमा आइयो अब हामी चाहिँ, तिनवटा मऱ्यो, एक घन्टा मऱ्यो नि ठिकै छ। ल सेकेन्ड है त यो थर्ड लटको, पार्न परेको एउटै परेन, पार त एउटा त पारेको।
पार्यो मासालाई
के हो त्यहाँबाट ताने जस्तो गर्छ तर ऊ हुन्न त यार, उता खोलामा गइसक्यो।
झ्वाट्ट त
के भएको दुईवटा खाएकै छैन यार यतापट्टि त, तलपट्टि त परेछ गाइस, तलै परेछ, जुनमा पनि परेछ।
खाएकै छैन यार।
गडौलै खाएन गाइस, गडौलै यता माथि त, उहाँ त तलतिर त परिरहेछ। झिक त ओइ ल पऱ्यो त। अनि यसको के हो, यो चाहिँ ठिकैको परेछ, सानै सानै छ यार। नाइस यार, उहु सही सही हो। ल गाइस पऱ्यो ल, थर्ड लटको फर्स्टमै पऱ्यो, एक घन्टा त परिरहेको हो पर्न त।
स्मल क्याच
मिठो मिठो
मलाई भनेपछि फेरि माछा यस्तो झ्यामिन्छ
बिपिन भाइ झिक्नु पऱ्यो है तैँले नि।
भने त यार।
ल बाम त केटा आयो नि त, अहिले चाहिँ हल्का सानै पऱ्यो, ठिकै छ। मेहनत ठिकैको पऱ्यो होइन, मारेर ठिकै छ।
मारेर हाल्नु मारेर
यही पानीमा हालिदिनु, कमिला त यहाँ माथि नि लाख यार। ल यस्तरी हालिदिएपछि कमिला लाउन्न भनेर पानीमा हालिदिएको के अरे।
पार्यो है अहिले नि।
पऱ्यो यार, ठिकैको पऱ्यो।
कसलाई लिएर हिँडेछस् भन्नु,
कमला तल जाने कि माथि।
ल सेकेन्ड लट थर्ड लटमा पनि एउटा परिहाल्यो है गाइज, बामै बाम मात्रै हो कि यसमा त फेरि।
म खोला जान मात्रै नजाने यार। बिपिन
क्यामराम्यान थर्डको थर्ड,
जल्दी फोकस गर। थर्डको थर्ड।
पार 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 भाइ पार।
सेकेन्ड।
ओए
ए क्या मर्दार।
किन मलाई भिडियो बनाउने पर्दैन यार, के भएको?
पर्छ पर्छ ढिक्क भन, आत्तिन हुन्न कि
होइन होइन, आत्तिएको त किन पर्नु त परेन नि यसले भिडियो बनाउनु।
जिन्दगीमा आत्तिने र मात्तिने मान्छे काम लाग्दैन गाइज है। भोक लागे जस्तो भयो गाइज हामीलाई चाहिँ, चाउचाउ हान्दैछौँ हामी अहिले है। चाउचाउ त यति बेला त फेरि यस्तो मजा आउँछ खाना।
बेहुली नानी।
रम्बा है रम्बा हो क्या,
पानी हाल्न सर।
मजा हुन्छ। आजकल त रातो चाउचाउ त कसैले पनि खानुहुन्न होला है, रातो हो कि कसो यो फेदीहरू के रम्बा नै छ, जाने रम्बै चाउचाउ मिठो हुने क्या यो। अहिले भर्खरै भात खाएर आएको, चाउचाउ खाने समय भइहाल्यो खाजा हाम्रो।
ढिलो जाने हो क्या?
जाऊँ।
गयो जेन्जी हो कि होइन हेर्दाखेरि बुढो
गयो है गयो है, पऱ्यो पऱ्यो।
पार त
चौथो लटको सेकेन्ड बल्छी।
खोलातिर लहर हालेछ अहिले त, पार्छ यहाँ
कस्तो मोलियो।
को त दिएको छ नि त, उयो भैँसी हालिदियो त त्यहाँबाट यार। साइली सुलुत्त मै आउँछु बसैमा गाडी खुलुत्त।
कति ठुलो लिएको बम
साइली खुलुत्त भयो नि त, पर्दैन त यार, के भएको यार। अब तिनवटा बाँकी, तिनवटामा पारे, तिनवटामा लगातार पार
मैले हेर्छु।
पार्छस् है भाइ, पार्छस् यसमा हो,
पर्यो।
ठिक छ।
ठिक छ ल।
ठिक छ ताने
ओहो
उचाल्नु त्यसलाई।
पाऱ्यो पाऱ्यो, ल पऱ्यो गाइस,
झाँतै थियो कि
पार्छ कि।
तिनवटामै पार्नुपर्छ अब। मिठो पऱ्यो ल, ठुलै पऱ्यो गाइस, ल
मैले त चारवटा हालेको, अझै मेरो त झिक्न बाँकी छन् दुईवटा।
पार्यो पार्यो पार्यो।
पार्यो, मार्यो मार्यो,
डायलग डर दाइ नहुने भने फेरि तिमी माछै हुन्न दाइ नि।
अनि गर्छ के यसले।
पऱ्यो पऱ्यो,
पार्यो है पार्यो। ल गुड हानिदिउँ एकचोटि फेरि वान्स फोर।
मिठो परिरह है गाइस, मिठो परिरह।
मिठो पार्यो यार यसले यार। निकाल निकाल।
घाम भयो क्या अरूभन्दा नि। लास्टै
घुम्टो ओढेर मैले पारेँ है।
घुम्टो त ओर्नै पर्ने हुन्छ भाइ।
पाँचौँमा पाऱ्यो है, 4 लटको फिक्स है त विपिन भाइ, ढुक्क है। पार त बाबु। ओए पऱ्यो ओए, पाइहाल्यो ओए।
चिक्नी कडायो, ढिलो आयो
ल ल ल
ओए ओए
कडायो मा चिक्नी, ढिलो आयो कडायो रन्डीको मान, ढिलो
माथि माथि बल्ल पाएँ
सही हो।
आयो कडायो के पुरानी
आम्मामा मिठो पाऱ्यो यार है, सही हो सही हो। घोडा थियो यार केटा यसले यार, फर्ममा हानिरहेको थियो है। आम्मामा अहिलेसम्मको सबसे ठुलो यार।
ढिलो आयो कडायो मेरो तर्फबाट है, मा कसम खाइदिउँ क्या हो। यो चाहिँ मैले झिक्दिएको है, ढिलो आयो कडा निकालिदिएँ क्या मैले, मा कसम डेन्जर, सबभन्दा ठुलो मैले निकालिदिएँ मा, ढिलो निकालिदिएँ कडा निकालिदिएँ के मा कसम।
दामी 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 यार। ल गाइस हाम्रो चाहिँ अब खाजा खाने बेला भयो। माथि बल्छी पनि सारियो माथिपट्टि। भोक लाग्यो, कति भयो? 2 घन्टा 1.5-2 घन्टा जति भयो आएको, 3-4 भोक लाग्यो। हाम्रो खाजा चाहिँ यो चाउचाउ रोटी एउटा चाउचाउ खायो। अहिले चाहिँ अब बाँडीचुडी खानुपर्छ सबजनाले। फेरि उठी कस्तो छ है त फेरि उठी।
के सानो
आहा
सानो बेला होला
ल चेस
पखाइमा भिडियो बनाउँछु। रक्सी हान्न त त्यस्तै हो के अरे।
चेस गाइज, फ्रुटी लभर रक्सी लभर होइन है, हामी शुद्ध शाकाहारी। च्याम च्याम बिस्कुट र फ्रुटी।
होला।
ओहो
नुनीले हार गुलिया खानुपर्ने हो।
ओसियो रहेछ क्या। ठिक छ, बल्ल लगाइन्छ अब। खाजा खाएर पनि सकियो गाइज। हामी चाहिँ यो बिहानमा कतै फाल्न हुन्न, यता चाहिँ सबै उयोहरू चर्छ क्या बाख्रा भैँसीहरू। एमा हाँसेर त एउटाले त उहाँ लगेर राखेको थियो होइन फ्रुटीको। ल यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ, केटाहरूले गर्दैनन् कि फेरि। भैँसी चर्ने ठाउँ हो कि सबै, नुनिलो यताउति पायो भने खान्छ नि त, त्यही भएर फाल्नु हुँदैन, असर गर्छ भैँसीहरूलाई। घर बरु लगेर बिहान कुडो पकाउनु हुन्छ होइन। सातौँ लट ओइ परेन, पर्दै परेन त यार,
मोजी खाएर भागिन्छ
के भएको यस्तो? खाजा खासी झन् पनौती लाग्यो क्या हो।
एउटा केही नराखेको यार, ढिलो भएको छ यार।
हो
हेर न एउटा केही छैन यार,
खाएर भागिदियो के।
मोजी ढिलो भयो।
माछा परेन गाइज, जति पर्ने पऱ्यो। अब माथि सरिन्छ हामी, खुलित्तम खुलित्तम भयो क्या। उहाँ भत्किएको देख्नु भयो नि हो, त्यहाँ जुम हानेर देखाइदिन्छु म हजुरहरूलाई। हो त्यहाँ ठ्याक्कै देख्यो नि हो तपाईँहरू, हो त्यहाँनिर चाहिँ पर्छ कि। अब त्यहाँ सेकेन्ड लट चाहिँ अब फर्स्ट यता हानियो 7 लट जति, सेकेन्ड टाइम अब उता फेरि हानिन्छ गएर सार्न लाग्यो। अब भ्याइयो चाहिँ क्या बाम खोइ यति नै रहेछन् क्या यहाँ 6-7वटा केटाहरू। अब बल्छी सल्छी प्याकिङ भयो यहाँ चाहिँ, त माथि लागिन्छ। अब सबै प्याक भयो, माथि त्यहाँ पार्दैछ बेटार्दैछ। रेडी भाइ? ल यता फैरा पार्दै।
जलेर है।
ल लिएर आऊ मोबाइल
ल छाता लिएर जाने, एउटा छाता त लिएर जानु पऱ्यो नि त एउटा त।
एउटा निभाइ लिएर आउन।
गडौला सिद्धियो ग्याङ गडौला। अब गडौला फेरि झिकेर फेरि माथि लागिन्छ हामी।
त्यो मैले विपिनले हाल्ने जस्तो गाउँ पाएको हो भने भेटाउँदैन त।
ठुल्ठुलो धेरै चाहिन्न होला, पुग्छ भने त पुग्ने, फेरि थोरै भने त रियल फेरि लिन आउन नपरोस्। ए मस्त रहेछ गडौला त, ढुक्क छ, कति छन् जति।
हेर त विपिनले हाल्ने
केटाहरू आउने बित्तिकै यहाँ माथि आउने बित्तिकै बाम है त।
राम्रो छ तलको ठुलो
कति मर्छ यहाँ अब 5-10वटा हानिन्छ होला।
अँ ढुक्क हानिन्छ नि।
कति गहिरो खोलो के गहिरो रे मुनि त केही छैन।
यो ए
उहाँ तरी ठाउँमा मासला
त्यहाँ
साइलेन्सरमा पसेन धन्न जाने।
अब एकछिन खेलिन्छ अनि घरतिर जानुपर्छ गाइज, भिडियो पनि बनाउँछ एकछिन यहाँ खेलेपछि। हो वहाँ पारी चाहिँ जाल हान्दै हुनुहुन्छ एउटा दाइले चाहिँ। ल हेर्नु गाइज जाल कसरी हान्छ हेर्नु है, ट्याक्क फरर 3 2 1 झ्याप। यो थाप देखा केटाले माथि आएपछि एउटा भयो। अब एकछिन घरतिर लाग्नुपर्छ। घाम पनि कस्तो हो, अहिले त चर्कियो झन्। लगाइछि यो चाहिँ हाम्रो लास्ट।
भिडियो बनाएको यहाँ छोडिदिएको त आची
छोड्दै कि छोड्दै झिकिँदै छोड्दै कि झिक्छ, लगातार झिक्दै हुन्छ। पानी पर्न लाग्यो यार गाइज, हेर्नु त माथि
भर्खर हालेको कि यसले त परेन नि त्यसमा।
त्यो त मैले हालेको, अघि नै हालेको।
यो
तल तल अलि तल अलि तल
परेको नि फुत्काए जस्तो के हो। ओए महाम पाका कत्रो आएको
त्यसै नबना, त्यसै भिडियो बना।
ओए मासाला फुत्किएको यार।
फुत्कियो अलिकति मात्र, खोइ भिडियो बना अलिकति मात्रै जमेको यार।
आमा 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 हैट खै
दाइले झिक्यो, तेरा भाउ झिक्छस् त अहिले। रन्डे त्यही भएर नजिक भनेको कि मैले यसलाई,
खै डेन्जर छ यार ये गाइज हेर्नु त।
त्यही भएर नजिक भनेको कि मैले तँलाई।
डेन्जर आएको यार।
खोइ मेरो मोबाइल।
लगाइछ। अब चाहिँ पानी पर्ला जस्तो भयो। मैले चाहिँ भिडियो बनाएर घाम पनि लागिरह, ऊ पनि माछा हेर्नु त राम्रै मरेछ। केटाहरू चाहिँ माछा मार्दै बस्छन् रे। आमा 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 माछा हैट हेर त दामी छ यार, बामै बाम हो यार गाइज यार पुरै।
बस्छौ कि जान्छौ तिमी?
एउटा छ।
हैट डेन्जर डेन्जर छन् माछा त। अब चाहिँ म घर जानुपर्ने हुन्छ गाइज, किन भन्दा भिडियो बनाउनु पऱ्यो नि त। हिजो पनि भिडियोहरू बनाएको छैन, बनाएर त राखेको, भोइस ओभर हानेको छैन कि। डेन्जर धेरै छ यार माछाहरू हेर्नु त। पुरै बामै बाम हो कि, कति चिप्लो भएको थाहा छैन। ए ए ए ल केटाहरू चाहिँ मार्छु भने अब म भोलि अर्को भिडियोमा भेटौँला है। अब माछा मार्न त गइराखिन्छ के अरे, यति मारी है टन्नै छ माछा त, बामै बाम हो पुरै। अब आजको लागि यति नै हुन्छ होला, भोलि फेरि अर्को ठाउँमा गइन्छ। केटाहरूले मार्छु भने मारे कि यहाँ आएपछि नि ठुल्ठुलो हानिरहन्, मारेर आउँछन् भनेर म घर गएर भिडियो बनाउँछु। आजको लागि यति नै भयो guys. Thanks for watching, see you in the next video and bye. Danger ठुलो पानी परेर चाहिँ भिडियो बनाउनलाई आएको थिएँ केटाहरू। म चाहिँ माछा चाहिँ यति मरेछ हेर्नु त, बाम कतिवटा, 17वटा
20वटा जति होला।
20वटा, 20वटा जति मरेछ ल, 20वटा जति बाम है त गाइज, डेन्जरै धेरै छ। अनि म चाहिँ आइसकेको थिएँ कि भिडियो बनाउनु, पानी यस्तो ठुलो परिदियो, तर भोइस ओभर गर्दाखेरि पुरै पानीको धारा आवाज अब के गर्ने, टिनको घर छ केटा हो है। ल अब वहीँ नै बाई बाई गरेको थिएँ कि मैले, तर फेरि पनि